If you are watching football since 2015, 16, 17, 18, 19, 20, यति पछि चाहिँ तपाईँ फुटबल मजाले हेरिराख्नु भएको छ भने then you know the who is Kylian Mbappe। एम्बाप्पेलाई जब हामीले मैदानमा देख्छौँ, त्यति बेला एकदम डराउनु जस्तो लाग्छ अलवेज। म त as a Argentina and Barcelona fan भएको हिसाबले जहिले हाम्रो ओपोजिसनमा एम्बाप्पे खेल्छ, जहिले म डराइरहेको हुन्छु। उसले जति बेला पनि गेम पल्टाइदिन सक्छ। जब 2022को वर्ल्ड कपमा एम्बाप्पेको त्यो performance against Argentina in final, where score brilliant hat-trick, होइन, त्यो पनि मेस्सीको टिमको अगेन्स्टमा ह्याट्रिक हानिदियो। चान्चुने कुरा हुनेवाला छैन कुनै पनि प्लेयरलाई सोचिरहेको थियौँ। 80 मिनटपछि जुन गेम बदल्यो एम्बाप्पेले, त्यो छुट्टै नै थियो। एम्बाप्पेको कुरा यति मात्र होइन, म जहिले वेल विसर भएर नै बसिरहेको हुन्छु। ओपोजिसनमा खेलोस्, जेमा खेलोस्, रियलको प्लेयर होस्, के को प्लेयर होस्, he always deliver, होइन। जहिले हान्छ बल, जहिले गोल छिराउँछ, जहिले त्यो अपर्च्युनिटीलाई मिस गर्दैन। यस्तो खालको प्लेयरको चाहिँ आशा चाहिँ बार्साबाट कुनै न कुनै प्लेयरबाट चाहिँ हामीले अझ गरिरहेको हुन्छौँ। एउटा प्रोपर चान्स पनि क्रिएट गरिरहेको हुन्छ अनि गोल पनि स्कोर गरिरहेको हुन्छ। त्यो पेस पनि छ। हिजोको गेममा हेर्ने हो भने राइट ह्यान्ड साइडबाट जुन खालको बल उसले पेस गरेर ओपोजिसनको डिबक्स एरियासम्म ल्यायो, त्यो छुट्टै खालको माहौल थियो। एम्बाप्पे समथिङ एल्स थियो। मैले आज मात्र होइन, पछिल्लो 7-8 वर्षबाट भन्दै आइरहेको छु। जब हामीले उसको गेम हेरिरहेको छौँ, जब हामीले उसलाई पर्फर्मेन्स गरिरहेको देखिरहेको छौँ, ओपोजिसनको पसिना छुटाइरहेको देखेका थियौँ, त्यति बेला एम्बाप्पे छुट्टै नै प्लेयर थियो। जब पेरिसबाट ऊ रियल म्याड्रिड आउँछ, रियलमा कुनै राम्रो ट्रफी अर्थात् युसिएल अर्थात् ब्यालोन्डोर नजितेको भए पनि उसले पर्फर्मेन्स गर्न छोडेको छैन। The way he score, the way he deliver the अनि योवाला सेलिब्रेसन अलवेज म चाहिँ एडमायर गर्छु उसको पर्फर्मेन्सको, होइन। अलवेज उसको पर्फर्मेन्सको राम्रो तारिफ नै गरिरहेको हुन्छु। चाहे रियलको प्लेयर होस्, जेको प्लेयर भए पनि ऊ always been a fan of his game, होइन। जहिले पनि उसको भयो, हल्यान्डको भयो, उनीहरू हाम्रो टिममा नखेले पनि अलवेज उनीहरूको पर्फर्मेन्सको तारिफ गर्नु हामीले कर्तव्य नै हो कि, किनकि राम्रो कुराको अलवेज पर्फर्मेन्सको तारिफ गर्नु नै पर्छ। म खासमा कुरा के गर्न गइरहेको थिएँ भने जब हामीले यो सिजन एम्बाप्पेलाई देख्यौँ, उसले चाहिँ एकदम राम्रो राम्रो पर्फर्मेन्स गर्दै यहाँसम्म आयो। चाहे उसले नर्वेसम्म गोल नहानेको होस्, त्यहाँ एसिस्ट प्रोभाइड गरेको थियो। त्यसपछिको हिसाबमा पनि राउन्ड अफ 16को कुरा भयो, 32को कुरा भयो। अनि हिजो चाहिँ क्वार्टर फाइनलको म्याचमा चाहिँ जहाँ उसले चाहिँ पेनाल्टी मिस गर्छ 28 मिनटमा, अनि कतै फेरि यो फ्रान्स इलिमिनेट त हुने होइन भन्ने खालको लागेको थियो। त्यो मेन्टालिटी चाहिँ फ्यानमा लागेको थियो होला। एज मैले पनि सोचिरहेको थिएँ। फ्रान्सले ब्रिलियन्ट खेलिरहेको थियो। Thank to Yassine Bounou, जो चाहिँ अल हिलालको किपर हो, उसले चाहिँ 7 सेभ गरेको थियो भने एउटा पेनाल्टी पनि सेभ गरेको थियो। किलियन एम्बाप्पेको बाप्पेले जुन खालको गोल हान्यो, त्यो नर्मल्ली अरू प्लेयर जस्तै न्यून एकदम सानो प्लेयरले मात्र सोच्न पनि सक्दैनन् कि त्यस्तो कुराहरू, यहीँबाट सुट हानौँ कि होइन, यो बल ब्याक पास गरौँ कि भन्ने खालको त्यो स्पोर्ट थिङ्किङै ल्याउँदैनन् कि। जब हामीले एम्बाप्पेलाई हिजो त्यो डेजायर डुबाट आएको बललाई गोलमा परिणत गरेको थियो कि यो अचम्मै लाग्छ कि कहिलेकाहीँ उसको सेलिब्रेसन हेर्ने हो भने सबै त्यो मेन्टालिटी छ यो प्लेयरमा, होइन। यो अर्को वर्ल्ड कप नजितेर छोड्नेवाला छैन, योचोटि पनि वर्ल्ड कपै जित्छु भनेर आएको छन्। कोही टिम पार्टिसिपेसन हुन्छु मात्रै भनेर आएको थिएँ। जब हामीले 2018को वर्ल्ड कपमा हेऱ्यौँ, 2010मा वर्ल्ड कप विन गरेको स्पेनलाई जब हामीले 2014मा ग्रुप स्टेजबाट आउट भएको थियौँ, 2014मा वर्ल्ड कप विन गरेको टिम जर्मनीलाई 2018मा ग्रुप स्टेजबाट आउट भएको देख्यौँ। 2018मा विन गरेको टिम अर्थात् यो फ्रान्सलाई चाहिँ 22मा पनि त्यही हुन्छ कि भन्ने लागेको थियो। बट फ्रान्समा केही केही थ्योरी काम गर्दैन, तपाईँले पर्फर्मेन्स गर्नुपर्छ, you have to perform there, होइन। अनि एम्बाप्पे यो टिम बवाल छ। ओलिसेको पर्फर्मेन्स हेर्ने भने, डेजार डुको हेर्ने भने, डेम्बेलेलाई हेरौँ हामी, कोने ऱ्याबिटो, कान्टेलाई त खेलाएकै छैन यो सिजन, यो पनि अचम्म लाग्दो कुरा हो। त्यसपछि कुन्डे, उपामेकानो, सेलिबा एन्ड the डिग्नेको पर्फर्मेन्स हेर्ने हो भने, अनि अब मिग्नाम चाहिँ एज अ किपरको रूपमा सधैँ नै छ, एसी मिलानको किपर, यसको कुरै नगरौँ। एम्बाप्पेले हिजो एउटा एसिस्ट दिएको थियो, गोल हानेको थियो, अनि त्यसपछि पेनाल्टी पनि मिस गरेको थियो, डेम्बेलले गोल हानेको थियो, होइन। डेजाडुको पर्फर्मेन्स हेर्ने हो भने उसले पनि एसिस्ट दिएको थियो। ओलिसेको त्यो कन्ट्रिब्युसन एकदम राम्रो थियो। मिडफिल्डमा जमेको छ टिम, डिफेन्सिभली त्यति नै स्ट्रङ छ। अनि त्यसपछि किपरको कुरा गर्ने हो भने किपरको पर्फर्मेन्स हिजो क्लिन सिट राखिहाल्यो, त्यो छुट्टै नै छ। अलिकता सेभेरीको यताबाट इन्जुरीले केही असर पार्यो होला मोरोकोलाई, बट यो मोरोको टिम त्यति अगाडि आउला पनि सोचेको थिएन, बट यति आयो योचोटि भन्न लागिरहेको छ। अब एम्बाप्पेलाई रोक्न सक्ने कोही टिम छ भने स्पेन हो। स्पेनले इफ रोक्यो भने राम्रो, होइन भने त फाइनल उताबाट को टिम आउने हो? अर्जेन्टिना अलिअलि फिक्स जस्तै छ, बट पर्फर्मेन्सको कुरा गर्ने भने केप भार्डीले जुन हालत अर्जेन्टिनाको बनाएको थियो, जुन इजिप्टले बनाएको थियो, त्यो स्विजरल्यान्डले नबनाउला भन्न सकिँदैन। हिजोको पर्फर्मेन्स हेर्ने हो भने 4-2-3-1को फर्मेसनमा खेलेको फ्रान्स र 4-2-3-1को फर्मेसनमा खेलेको मोरक्को बिचमा भएको यो म्याच चाहिँ फ्रान्सले 2-0ले विन गरिसकेको छ, जहाँ डेम्बेले र हाम्रो एम्बाप्पेको गोल आएसँगै चाहिँ अर्को राउन्ड अर्थात् सेमी फाइनलको लागि उनीहरू क्वालिफाई भइसकेका छन्। आज राति हुने स्पेन र बेल्जियमको म्याचबाट थाहा हुनेवाला त कुन टिम चाहिँ फ्रान्ससँग खेल्नेवाला त। होप स्पेनले जुन खालको पर्फर्मेन्स ल्याउन खोजिरहेको छ, त्यो आओस्, लमिन यामालको पर्फर्मेन्स आओस्, अनि हेर्न मजा आउँछ Lamine Yamal versus Mbappe in semi final। अर्थात् अथवा बेल्जियमबाट त्यही खालको पर्फर्मेन्स आउन खोजिरहेको छ। बेल्जियमले राम्रो पर्फर्मेन्स गर्न खोजिरहेको छ। युएसलाई 4 हानिदिएको थियो। अब हेरौँ के के हुनेवाला छ। Let's see कस्तो हुनेवाला छ पर्फर्मेन्स, यो पनि हेर्नुपर्नेवाला छ। नकआउट चरणको यो म्याचबाट कुन टिम आउला? अलरेडी थाहा भइसकेको थियो फ्रान्स त्यहाँबाट आउँछ भनेर, we already know, होइन? त्यसपछि स्पेनको कुरा गर्ने हो भने स्पेन र बेल्जियममा अलिकता सन्तुलित टिम चाहिँ स्पेन छ। सो स्पेन आउँछ कि भन्ने चाहिँ हुन्छ। यताबाट लुकाकु छन्, केभिन डिब्रुइना जस्तो प्लेयर, डोकु जस्तो प्लेयर छन्, अगाडि बढ्न सक्छ जस्तो लाग्छ यो टिम। बट हेरौँ अब कहाँसम्म आउँछ। बेल्जियम अलिक धराप यस्तो यस्तो भएर नै आएको टिम हो। यताबाट कुरा गर्ने हो भने नर्वे र इङ्ल्यान्डको कुरा गर्ने हो भने एउटा प्यासन बोकेर आएको टिम छ नर्वे, जो चाहिँ जित्ने मेन्टालिटीले मैदानमा उत्रिनेवाला छ भने इङ्ल्यान्ड चाहिँ हरेकचोटि यो ठाउँमा जहिले पुगिरहेको टिम हो, क्वार्टर फाइनल, सेमी फाइनलसम्म। सो उनीहरू बिचमा हुने यो गेमको लागि चाहिँ अलिकति दावेदार म योचोटि चाहिँ नर्वेलाई राख्नेवाला छु। नर्वेले इफ थोरै मात्र राम्रो पर्फर्मेन्स गरिदियो भने चाहिँ इङ्ल्यान्डले घर जानुपर्नेवाला छ भने अर्जेन्टिना र स्विजरल्यान्डको म्याच चाहिँ 2014को फेरि रिक्याप हेर्नुपर्नेवाला त, त्यसपछि अझ फेरि मजा आउनेवाला त। यस्तै हुँदाहुँदै कुन टिम चाहिँ फाइनल जित्ला त्यो तपाईँ कमेन्ट गर्नुहोला। अहिले नै भन्न सक्ने अवस्था केही छैन। सबै टिमले उस्तै नै पर्फर्मेन्स गरिरहेको छन्, सबै टिमबाट त्यही खालको पर्फर्मेन्सको आशा गरिरहेको छन्। सबै टिमबाट त्यही खालको पर्फर्मेन्स आउला त भन्ने पनि सबैलाई लागिरहेको छैन होला। मेरो विचारमा फ्रान्स आइसकेको छ, स्पेन आउँछ होला। यताबाट नर्वेको सपोर्ट गरौँ, अब यताबाट अर्जेन्टिना भन्छु। सो मलाई हल्यान्ड भर्सेस मेस्सी चाहिँ हेर्न ठुलो रहर नै छ। सो तपाईँलाई चाहिँ यो रिभाइभली कस्तो हुन्छ, लमिन भर्सेस यता एम्बापे, अनि त्यसपछि यता हल्यान्ड भर्सेस मेस्सीको पर्फर्मेन्स चाहिँ कस्तो होला त if semi फाइनलमा यी टिमहरू आयो भन्ने लागिरहेको छ, त्यो कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. World Cup पनि अब सकिन लागिसकेको छ, आफ्नो बाटो लाग्नु पर्नेवाला छ। सो मैले अलि धेरै नै नसोच्छु मलाई यो बारेमा। अहिले वर्ल्ड कप सकिदिउँ, त्यसपछि यो बारेमा डिस्कस गरौँला। भिडियोहरू आउनेवाला छन्। सो टाइम भएसम्म I will post video. हिजो भिडियो मैले पोस्ट गरेन किनकि कुनै पनि म्याच थिएन। अलिकता सधैँ भिडियो पनि के बनाइराख्नु भनेर चाहिँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हिजो चाहिँ रेस्ट लिएको थिएँ। सो अहिले चाहिँ भिडियो म पोस्ट गर्न लागेको छु। Thank you everyone for watching my video. Keep watching my video. Thank you so much. Bye bye bye.